भन्दा भन्दै दलित समाजले आफ्नो खातामा एक अङ्क जोडेर 2 पुऱ्यायो भने गौमुखी अझैसम्म खाता खोल्न असफल नै रहेको छ। 2-0। भन्दा भन्दै
निकै कडा यति बेला पानी परिरहेको छ।
निकै राम्रो प्लेस गरेर आफ्नो खाता खोल्न सफल हुनुभएको छ गौमुखी र 1
दलित समाज 2।
दलित समाज 2। फेरि पनि दलित समाजले आफ्नो खातामा एक अङ्क जोड्ने मौका जुटाएर आफ्नो स्क्वायर 3 पुऱ्याएको छ भने गौमुखी 1, 3-1। भन्दा भन्दै फेरि सर्भिस कन्ट्रोल हुन नसकेर जसको फाइदा दलित समाजलाई अङ्क 4 पुऱ्यायो भने गौमुखी 1।
ओहो, निकै कडा गौमुखी,
निकै कडा स्पाइक हानेर गौमुखीले आफ्नो खातामा एक अङ्क जोड्दै नम्बर 2 पुऱ्याएको छ भने दलित 4, 2-4। दलित समाजका निकै हुन प्रकाशजी खेलाडी लड्किनु भएको छ चिप्लोमा, त्यसकारण फाइदा गौमुखीलाई हुन भएर नम्बर 3 पुऱ्याएको छ भने दलित समाज 4, 3-4।
निकै राम्रो कडा।
प्रकाशजीले निकै मिठो सर्भ प्रहार गर्नुभएको छ, जसले गर्दा आफ्नो खातामा एक अङ्क जोड्ने मौका जुटाउँदै नम्बर 5 पुर्याउनु भएको छ भने गौमुखी 3, 5-3।
भोइस पनि दामी हान्छ त, गीत नबजाउँदा हिलेर। ओहो कडा
हामी पनि के कम भन्दै लालबहादुर दाईबाट निकै मिठो स्पाइक प्रहार गर्दै आफ्नो खातामा एक अङ्क जोड्दै 4 पुर्याउनु भएको छ भने भन्दा भन्दै सर्भिस कन्ट्रोल हुन सकेन, जसको फाइदा फेरि पनि गौमुखीलाई नै। गौमुखीले पनि 5 पुऱ्याएको छ भने दलित समाजको पनि 5, 5-5। फेरि दलित समाजले मिठो नम्बर रहेको छ। भन्दा भन्दै दलित समाजले फेरि पनि आफ्नो खातामा एक अङ्क जोड्दै नम्बर 7 पुऱ्याएको छ भने गौमुखी 5, 7-5।
चान्स बल। ओहो, निकै राम्रो।
प्रेम बोहराज्यू उहाँले निकै मिठो प्लेस गर्दै आफ्नो खातामा एक अङ्क जोड्ने मौका जुटाउनु भएको छ र नम्बर 6 पुगेको छ भने दलित समाज 7, 6-7। फेरि मिठो स्पाइक हान्नुभएको थियो खेउरेज्यू, उहाँले निकै मिठो प्लेस गर्दै आफ्नो खातामा एक अङ्क जोड्ने मौका जुटाउनु भएको छ।
नम्बर 8 छ,
नम्बर 8 पुगेको छ भने गौमुखी 6, 8-6।
दलित समाज 8, 6 अङ्क रहेको छ, 6 अङ्क रहेको छ। ओहो, अम्ब्रेला छाता।
छाता अम्ब्रेला पनि गर्न सकिन्छ यहाँ, जसको फाइदा दलित समाजलाई नम्बर पुगेको छ। दलित समाजको 9 भने गौमुखीको 6, 9-6। निकै मिठो सर्भ प्रहार गर्नुभएको थियो,
यति बेला गौमुखीतर्फ 7 अङ्क रहेको छ भने दलित समाज 9।
त्यसकारण गौमुखीले पनि एक अङ्क जोड्दै आफ्नो खातामा 7 अङ्क पुर्याएको छ भने दलित समाज 9, 7-9। हामी पनि के कम भन्दै श्यामलालज्यूले निकै मिठो स्पाइक हानेर खातामा एक अङ्क जोड्दै 10 पुर्याउनु भएको छ भने गौमुखी 7। हामी यहाँ 3 नम्बरको झिनो अन्तराल देख्न सक्छौँ। मिठो राम्रो प्लेस गर्दै आफ्नो खातामा एक अङ्क जोड्दै आफ्नो खातामा नम्बर पुगेको छ 8 भने दलित समाज 10, गौमुखी 8, दलित समाज 10। पछि पछि पछाडि हुनुहुन्छ। मिठो,
ओहो,
निकै राम्रो स्पाइक, उहाँलाई हामी खेउरे भनेर पनि चिन्न सक्छौँ। जर्सी नम्बर 7 उहाँले निकै मिठो स्पाइक हान्दै आफ्नो खातामा एक अङ्क जोड्ने मौका जुटाउनु भएको छ र नम्बर खातामा आफ्नो नम्बर पुगेको छ 11, गौमुखी 8, 11-8।
11-8,
जर्सी नम्बर 1बाट निकै मिठो सर्ट प्रहार भएको छ, जसको फाइदा गौमुखीलाई नै आफ्नो खातामा एक अङ्क जोड्दै 9 पुर्याएको छ भने दलित समाज 11। जर्सी नम्बर 4बाट पनि निकै मिठो स्पाइक प्रहार गरेर आफ्नो खातामा एक अङ्क जोड्दै नम्बर पुगेको छ 12, गौमुखी 9, 12-9।
12-9,
फेरि पनि दलित समाजले आफ्नो खातामा एक अङ्क जोड्ने मौका पाएको छ। नम्बर 13 पुर्याएको छ भने गौमुखी 9, 13-9। बल आउट हुन पुग्यो, जसको फाइदा दलित समाजलाई, दलित समाजको 14 पुग्यो भने गौमुखी 9। गौमुखीले निकै बेर पछाडि आफ्नो खातामा एक अङ्क जोड्ने मौका जुटाएर नम्बर पुर्याएको छ 10 भने दलित समाज 14।
10-14, गौमुखी 10, दलित समाज 14।
निकै मिठो सर्ट प्रहार गर्न खोज्नु भएको थियो, तर जाली बाधा पुग्न पुग्यो, जसको फाइदा गौमुखीलाई, गौमुखीले आफ्नो खातामा एक अङ्क जोड्दै 11 पुगेको छ भने गौमुखी 14 भन्दै थिए, तर गौमुखीले सर्भिस कटाउन नसकेर जसको फाइदा दलित समाजलाई फेरि बल आउट हुन पुगेको छ, जसको फाइदा गौमुखीलाई, गौमुखी 12, दलित समाज 15, 12-15। निकै मिठो स्पाइक हान्न खोज्नु भएको थियो, तर नेट तगारो गर्न पुग्यो, जसको फाइदा गौमुखीलाई, गौमुखीले आफ्नो खातामा एक अङ्क जोड्दै नम्बर पुर्याएको छ 13, दलित समाज 15। मिठो स्पाइक हान्नुभएको छ, जसको फाइदा दलित समाजलाई आफ्नो खातामा एक अङ्क जोड्ने मौका जुटाउने प्रकाशजीले आफ्नो खातामा नम्बर 16 पुर्याउनु भयो भने गौमुखी 13, 16-13।
ओहो, निकै प्रयास थियो गौमुखीबाट, गौमुखीबाट निकै कडा प्रयास।
सर्भिस कट्न असफल, जसको फाइदा गौमुखीलाई, गौमुखीले आफ्नो खातामा एक अङ्क जोड्दै नम्बर 14 पुर्याएको छ भने दलित समाज 16, 14-16।
ओहो, निकै कडा।
प्रकाशजी निकै मिठो स्पाइक, प्रेम बोहराको नेट चेकबाट बल छिर्याएर आफ्नो खातामा एक अङ्क जोड्ने मौका जुटाई आफ्नो स्क्वायर 17 पुर्याउनु भएको छ भने गौमुखी 14 भन्दै थिए, तर गौमुखीले पनि आफ्नो खातामा एक अङ्क जोड्दै नम्बर 15 पुर्याउनु भएको छ भने दलित समाज 17, 15-17।
सेन सेन फाइन गोरुङ हिचकै आन्यु मान्छे त।
फेरि गौमुखीलाई एक अङ्क आफ्नो खातामा जोड्दै नम्बर 16 पुर्याउनु भएको छ भने दलित समाज 17, 16-17।
16-17,
एक अङ्कको झिनो इन्टर। प्रकाशजीले अहिले निकै मिठो स्पाइक हानिराख्नु भएको छ, जसलाई सेनो भनेर पनि चिन्न सकिन्छ। सेन्द्रुक उहाँले निकै मिठो स्पाइक हानेर आफ्नो टिमलाई विजय बनाउनको लागि कोसिस गर्दै हुनुहुन्छ है।
हो तिरिका हो, चिप्लो हो पानीमा हाम्रो प्रेम बोराजी।
र नम्बर आफ्नो खातामा 18 पुऱ्याउनु भएको छ भने गौमुखी 16।
हो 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 हो
बल नाच्दैछ, हेरौँ कसको स्क्वायरतिर दिन्छ।
हो हो,
भन्दा भन्दै गौमुखीतिरबाट बल कटाउन कोसिस गर्नुभएको छ तर कट्न असफल भएर, जसको फाइदा दलित समाजलाई आफ्नो खातामा एक अङ्क जोड्दै 19 पुर्याएको छ भने गौमुखी 16, 19-16। प्रेम बोहराज्यू निकै मिठो स्पाइक हान्दै आफ्नो खातामा एक अङ्क जोड्नु भएको छ, जसको फाइदा गौमुखीलाई नै र एक अङ्क जोडेर 17 पुर्याएको छ भने दलित समाज 19, 17-19।
निकै राम्रो।
सर्भिसमा पनि प्रेम बोहरा नै देख्न सकिन्छ हामी। बल कन्ट्रोलमा राखिदिनु होला, कन्ट्रोल भएको छ बल। स्पाइकमा खेउरेजी हुनुहुन्थ्यो तर एक नम्बर जर्सीबाट बल
अम्ब्रेला 18-19, निकै कम्पिटिसन।
घोपेर एक अङ्क आफ्नो खातामा जोड्ने अवसर जुटाई गौमुखीले 18 पुर्याएको छ भने दलित समाज 19, 18-19। फेरि पनि मिठो प्लेस गर्दै खेउरेजी उहाँले आफ्नो खातामा एक अङ्क जोड्ने मौका जुटाउनु भएको छ, जसको फाइदा दलित समाजलाई नै र आफ्नो स्क्वायरमा नम्बर पुर्याउनु भएको छ 20 भने गौमुखी 18, 20-18।
नम्बर 20-18।
बल आउट। रेफ्रीको सङ्केत अनुसार हामी बुझ्न सक्छौँ, जसको फाइदा दलित समाजलाई आफ्नो खातामा एक अङ्क जोडे 21, 18 21, 21-18, जसको फाइदा दलित समाजलाई नै आफ्नो खातामा एक अङ्क जोडे 21 पुर्याउनु भएको छ भने गौमुखी 18, 21-18। मिठो स्पाइक हान्दै गौमुखीलाई एक अङ्क नम्बर जोड्ने मौका जुटाउनु भएको छ, जसको फाइदा गौमुखीलाई नै आफ्नो स्क्वायरमा एक अङ्क जोड्दै 19 पुर्याउनु भएको छ भने दलित समाज 21।
ओहो, निकै कडा स्पाइक विकासबाट,
निकै मिठो स्पाइक, निकै मिठो स्पाइक हान्दै गौमुखीले आफ्नो खातामा एक अङ्क जोड्ने मौका जुटाउनु भएको छ भने स्क्वायर 20 पुगेको छ भने दलित समाज 21।
20-21।
फेरि पनि मिठो प्लेस हान्दै जर्सी नम्बर 7 श्यामलाल उहाँले आफ्नो खातामा एक अङ्क जोड्ने मौका जुटाउनु भएको छ, जसको फाइदा दलित समाजलाई नै अङ्क 22, गौमुखी 20। बल कन्ट्रोल फेरि पनि भन्दैछौँ, बल नाचिरहेको छ, दर्शकहरूले निहालिराख्नु भएको छ, निकै मिठो गेम चलिरहेको छ। एम्पायरको सङ्केत अनुसार बल दलित समाजलाई मिलेको छ। दलित समाजले आफ्नो खातामा एक अङ्क जोड्ने मौका पाएर 23 बनाएको छ भने गौमुखी 20, 23-20। खेउरेजी उहाँले निकै मिठो स्पाइक प्रहार गर्नु खोज्नु भएको थियो तर जाली तगाएर पुग्न पुग्यो, त्यसको फाइदा गौमुखीलाई र गौमुखीले आफ्नो खातामा एक अङ्क जोड्दै 21 पुर्याएको छ भने दलित समाज 23। फेरि पनि गौमुखीले आफ्नो खातामा एक अङ्क जोड्दै
गौमुखी तातेको छ, निकै तातेको छ है गौमुखी, एकदम तातेको छ। 22-23।
22 पुर्याएको छ भने दलित समाज 23, 22-23। गौमुखीले सर्भिस गर्दैछ, कन्ट्रोल भइरहेको छ दलित समाजबाट। खेउरेजी निकै मिठो स्पाइक फेरि पनि मार्नुभयो है, हामी देख्न सक्छौँ, जसको फाइदा दलित समाजलाई आफ्नो खातामा एक अङ्क जोड्ने मौका पाएर लास्ट बनाउनु भएको छ 24, यानि कि लास्ट बल 22। प्रकाशजी मिठो हान्दै हुनुहुन्थ्यो, जर्सी नम्बर 1बाट पनि मिठो हानेर
निकै राम्रो विकासबाट नम्बर 23-24।
विकास सर हजुरको स्पाइकले गर्दा आफ्नो खातामा एक अङ्क पुर्याएर ओभर बनाउनु भएको छ भने दलित समाज लास्ट ओभर लास्ट
निकै कडा मेहनतको थियो।
गेम अफ। निकै रोचक गेम थियो।
23का विरुद्ध 25 लिएर यति बेला एक सेट हात पारिसकेको छ।
दलित समाजले एक सेट आफ्नो हात पार्दै अब यो गेम जित्नको लागि यानि कि फाइनल राउन्डमा प्रवेश गर्नको लागि एक सेट हात पार्नु।